के भयो?
मेरो यो नाक चाहिँ कसले ठेप्छ बनाइदियो? यी कान बाङ्गे छन्, आँखा मुखभरि चाया पोटो छन्। भोलि मलाई तरुणहरूले पठाएनन् भनेपछि त्यसको जिम्मा कसले लिन्छ भन्नुहोस् त?
त्यसको विषयमा मलाई नभन। ऊ उता सुत्केरी भइकन कुनामा बस्या बेलामा भालेको पुच्छर, चामलको भात, गाईको घिउ, कात्तिके मह, तोरीको तेलसँग ग्वाम ग्वाम मुछिकन यसरी ल्याम ल्याम चाट्दै ग्वाम ग्वाम खाने ऊ त्यो तेरो मम्मी हो, तेरो मम्मीले लिन्छ जिम्मा।
के भन्यो रे कुबेन्ने मुखे? मैले मात्र किन लिने जिम्मा? भालेको टाउको खाने तिमी, भालेको खुट्टा खाने तिमी, भालेको दुईटा अन्डा खाने तिमी। मेरो पनि मेहनत छ, मेरो पनि लगान छ भन्दै घिउ र महको डब्बा लप लप चाट्ने तिमी। अहिले छोराको अनुहार बिग्रियो, जिम्मा मैले मात्र लिने, तिमीले पनि लिनुपर्छ।
ए भगवान, यिनीहरू दुईटाले सुत्केरी हुने बेला कहाँबाट मिलेको छन् नि? भालेको मासु, धानको भात, गाईको घिउ, कात्तिके मह अनि तोरीको तेल। यिनीहरूलाई त मासुको सट्टामा चोचा, खुट्टाको मोचा, जुम्ले आन्द्रा, भोजे अनि भुट्ला खानिदिनु पर्ने। कात्तिके महको सट्टामा कात्तिके कुकुरको गु खानिदिनु पर्ने हो यिनीहरूलाई। तेलको सट्टामा तोरीको भुस, भातको सट्टामा धानको भुस कोचाइदिनु पर्ने हो यिनीहरूको खाप जानु त।
मैले त अलिअलि अलिअलि मार बेहोर्छु, 9 महिनासम्म थलो परिपरि खाने तहोस्। मैले त अलिअलि ती टाउका खुट्टा त्यहाँ अलिअलि चाचुट पाइने त खाम्रो, सबै खाने तहोस्, तैँले बेहोर्नु पर्छ।
इस, मैले मात्र बेहोर्छु। मैले यस्तै गरेर छोरा जन्मेला भनेर अहिले नजनाम पछि बनाउँला भनेको। ए परेको म बेहोर्छु भनेर जबरजस्ती गर्भवती बनाउने तिमी होइन, तिमीले बेहोर्नुपर्छ।
धेरै बितेका कुरा लिएर तिमीहरू दुईजना झगडा नगर, पछि मलाई केही